बल झर्नै दिएछैन। कम्पिटिसन छ दुईटा ल।
तर्फबाट यस पर्वलाई बसन्तपुर 8, डिही 7, बसन्तपुर 4, 7-4।
यता बक्रे शान्ति टोल। ल दोस्रो राइजिङ ल
राम्रो।
ल ल ल ल कौडा भइरहेछ।
आशिष कुमार सुशान्त थिको दोस्रो राइजिङ।
नमस्कार। ल ल यहाँ लोटै लोटै खिचेर खेलाइरहेछ।
समाजसेवी यसै हुर्सिकट गाउँ सदा सर्वदा गरिरहेछु भन्ने यही अपेक्षा गरेको छु।
कार्यक्रम हुँदैछ यहाँ।
बल जालीमा फाइदा बसन्तपुरलाई।
हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चट्ट लगाएर नवलपुर जिल्लाको उपसेकोट गाउँपालिका वडा नम्बर 3 बेलानीमा शान्ति टोलमा गेम हुँदैछ। त्यहाँ आजको गेम चाहिँ फेरि फाइनल गेम हुँदैछ त्यहाँ डी भर्सेस बसन्तपुरको, त्यो हेर्न जाँदैछु। र त्यहाँ बजारमा के के छ माहौल सबै चिज देखाउनेछु, हेर्दै जानु होला। कौडा पनि हुनेछ, के के हुनेछ सब चिज देखाउनेछु, हेर्दै जानु होला है त। ल अब म उतै जान्छु, उतै गएर भेटौँ ल। ल है त, ल बजारमा भेटौँ है।
डिही 7, बसन्तपुर 10, 7-10।
गेम धमाक्क चलिरहेछ यहाँ। ल बजार लागेको ठाउँ
राम्रो प्लेसिङ गर्दै अङ्क थप्न सफल बसन्तपुर। बसन्तपुर 13, डिही 16, 13-16।
यतापट्टि खाजा खाने ठाउँ। ल यतापट्टि डी, उतापट्टि बसन्तपुर। ए
स्पाइक आउट, फाइदा बसन्तपुरलाई। बसन्तपुर 16, डिही 18। खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
एक गेम उसले जित्यो। ल
राम्रो स्पाइक डिहीका जर्सी नम्बर 4 राजु राणा मगरबाट फाइदा डिहीलाई। डिही 19, बसन्तपुर 16, 19-16।
उतापट्टि बसन्तपुर, यतापट्टि डी। ल चान्स। ल
बसन्तपुरबाट फल, जसको फाइदा डिहीलाई। डिही 20, बसन्तपुर 16, 20-16।
ल
राम्रो स्पाइक, जति पनि डिफेन्स पनि अहिले भने डिहीका खेलाडीबाट फल, जसको फाइदा बसन्तपुरलाई।
भेटायो क्या यार?
बसन्तपुर 18, डिही 21, 18-21।
ए भेटाउनु लागेको त।
राम्रो ब्लक, फाइदा बसन्तपुरलाई। बसन्तपुर 19, डिही 22, 19-22।
उतापट्टिको डी, उतापट्टिको बसन्तपुर। 19-22, डीको 22। ल 20-22
स्पाइक राम्रो थियो तर बल आउट, फाइदा बसन्तपुरलाई।
बसन्तपुरले
बसन्तपुर 20, डिही 22, 20-22।
ल
अहिले भने राम्रो प्लेस गर्दै अङ्क थप्न सफल डिही। डिही 23, बसन्तपुर 20, 23-20।
23 23-20 है, 23।
राम्रो स्पाइक, फाइदा बसन्तपुरलाई। बसन्तपुर 21, डिही 23। यानि कि सेट पोइन्ट बसन्तपुर 21, 24-21।
ल ल ल
बल आउट। त्यसै गरी यस खेलको तेस्रो सेट डिहीले हात पारेको छ भने अबको खेल तेस्रो सेटको लागि रहनेछ।
एक सेट बसन्तपुरले एक सेट।
यो फाइनल खेल बेस्ट अफ फाइभमा खेलाइनेछ।
कम्पिटिसन छ गेम यिनीहरूको, गेम कम्पिटिसन छ है, धेरै कम्पिटिसन।
दुवै टिमले एक एक सेट जितिसक्नु भइसक्नु भएको छ भने अबको खेल तेस्रो सेटको लागि रहनेछ।
ल त महल छ बजारको यता सर लाएर
राम्रो स्पाइक बसन्तपुरबाट, फाइदा बसन्तपुरलाई।
राउन्ड चल्दैछ।
राणा मगरबाट फाइदा डिहीलाई। डिही 3, बसन्तपुर 6, 3-6।
डी, यतापट्टि बसन्तपुर, सबैले एक एक सेट जितेको छ।
राम्रो प्लेस गर्दै अङ्क थप्न सफल बसन्तपुर। बसन्तपुर 7, डिही 3, 7-3। र नम्बर बसन्तपुरलाई, बसन्तपुर 8, डिही 3।
ल खत्रै टाउकोमा हान्दै त यार, बसन्तपुरको टाउकोमा हान्दै डीले। ल
राम्रो प्लेसिङ गर्दै अङ्क थप्न सफल बसन्तपुर। बसन्तपुर 9, डिही 3, 9-3, 6 अङ्कको अन्तर हामी यहाँ देख्न सक्छौँ।
9-3।
दुवै टिमले एक एक सेट जित्न सफल भइसक्नु भएको छ भने यो तेस्रो सेटको लागि खेल चलिरहेको छ।
ल लाग्यो त। ल ल
राम्रो स्पाइक, फाइदा डीलाई, डिही 5, बसन्तपुर 14, 5-14।
5-14 यार त। ल उतापट्टि हेर कडकडा चलिरहेछ गाडी खाने ठाउँ।
बल पर्न सकेन, फाइदा डीलाई, टिम अगाडि बढिरहेको छ।
ल गेम निकै कम्पिटिसनमा। ल
भाइ पानी पिउनु।
डीलाई, डिही 7, बसन्तपुर 14, 7-14।
भिडियो बनाइहाल्ने
र पहिलो टाइममा डीलाई, डिही 7, बसन्तपुर 14, 7-14।
भिडियो बनाइहाल्ने।
र पहिलो टाइममा
खुट्टा त्यसको ढले त यार, फ्र्याक्चर भयो त्यसको खुट्टा, खुट्टा गयो क्या त्यसको यार। ल मड्के खुट्टा जाग्यो, खै भात चाहिँ जागेको होला नि मड्के खुट्टा। ल एकजना घाइते भए पनि खेल त चलिरहेछ यार।
राम्रो स्पाइक जर्सी नम्बर 9बाट, फाइदा बसन्तपुरलाई, बसन्तपुर 20, डिही 9, 20-9।
छ एउटाको 20 एउटाको 9। के गरेर भिडियो बनाउन लाग्यो।
खेल भएको छ भने अबको खेल चौथो सेटको लागि रहनेछ।
ल बसन्तपुरले 2 सेट जितिसक्यो, डीले 1 सेट। यतापट्टि डी, उतापट्टिको बसन्तपुर।
र अहिलेसम्मको नतिजा बसन्तपुरबाट 2 सेट हात पारिसक्नु भएको छ भने डीबाट
10,000 बराबरको खेलकुद सामग्री, जर्सी 10 थान, नेट 1 थान र बल 2 थान गरी 25,000 बराबरको नगद जिन्सी सामग्री उपलब्ध गराएको थियो।
र अब तेस्रो राउन्ड सुरु हुँदैछ यहाँ। 2 सेट बसन्तपुरले जितिसक्यो भने डीले
तथापि मयुर पोखरी सामुदायिक वन विकास संस्थालाई हामी सम्मान पत्र स्वरूप सम्मान पत्र तयार पारेका छौँ।
पनि अब बसन्तपुर जित्यो भने फाइनल सिद्धियो।
उहाँलाई पनि हामी यो सम्मान पत्र तयार पारेका छौँ। उहाँका कोही सदस्य, उहाँका अधिकारी कोही व्यक्तित्व हुनुहुन्छ भने यहाँ आइदिनु होला।
यो तेस्रो राउन्ड सुरु है। यतापट्टि डी, उतापट्टि बसन्तपुर।
यसै गरी राइजिङ हुप्सीकोट युवा क्लबका लागि भन्दै 8।
ल अहिले डीले अग्रता लिएको छ, डीको 6, बसन्तपुरको 3। अहिले फेरि बसन्तपुर
अहिले भने अङ्क बसन्तपुरलाई, बसन्तपुर 4, डिही 6, 4-6।
4-6 अरे, बसन्तपुर 4 डी 6।
राम्रो स्पाइक डीबाट, फाइदा डीलाई, डिही 7, बसन्तपुर 4, 7-4।
यता खक्रे, यो शान्ति टोल।
राम्रो प्लेसिङ गर्दै
अहिले फेरि अब बसन्तपुरले जितिसक्यो, 8 ल्याइसक्यो। ल
फेरि पनि नम्बर बसन्तपुरलाई, बसन्तपुर 9, डिही 7, 9-7।
बसन्तपुरले जित्नुभयो 9 9 9-7 भइसक्यो यार।
ल आज यहाँ उपसेकोट 3 बेलानीमा फाइनल गेम चलिरहेको छ यो शान्ति टोलमा।
राम्रो डिफेन्स बसन्तपुरबाट।
ल
फेरि पनि अङ्क बसन्तपुरलाई बसन्तपुर 12, बिही 8, 12-8।
डी भर्सेस बसन्तपुर 12-8, बसन्तपुरको 12 डीको 8 फाइनल गेम। यो बसन्तपुर के अरे शान्ति टोल उपसेकोट 3 शान्ति टोलमा लक्कै गेम चलिरहेछ।
राम्रो स्पाइक बिहीबाट फाइदा बिहीलाई, बिही 9, बसन्तपुर 12, 9-12।
ल टक्कै यतापट्टि फाइनल चलिरहेको छ। बल यता कुरकुरे, यता स्पोर्ट छ, हो यता फेरि दारू खाने ठाउँ, यता गेम चलिरहेको छ। यो नवलपुर जिल्लाको उपसेकोट 3 बेलानी
स्पाइक आउट, फाइदा बसन्तपुरलाई, बसन्तपुर 13, बिही 9, 13।
नेपाल शान्ति माविको छेउकोमा है यो। 16-16 छ है फाइनल गेममा अहिलेको 16-16 छ।
राम्रो स्पाइक प्रहार गर्दै एक अङ्क थप्न सफल बसन्तपुर।
अब कसले जित्छ हेरौँ।
बसन्तपुर 17, बिही 16, 17-16।
बसन्तपुर 17 भयो 16। ल 17-17, बसन्तपुरको 17, डी पनि 17,
बल ब्लक आउट, फाइदा बिहीलाई, बिही 17, बसन्तपुर 17, 17 बराबर।
17-17 कम्पिटिसन छ गेम यहाँ यार। 18-18,
फेरि पनि अङ्क बिहीलाई, बिही 18, बसन्तपुर 18, 18 बराबर।
बसन्तपुर 18-18 कम्पिटिसन छ है गेम अहिलेको। ल के भयो फेरि गेम निकै कम्पिटिसन गइरहेछ यहाँ यार। फेरि री ल ल अब त आउला अब
फेरि पनि नम्बर बिहीलाई, बिही 19, बसन्तपुर 18, 19-18।
19-18 दुइटाको कम्पिटिसन छ यहाँ। गेम कम्पिटिसन छ दुइटाको। ल
राम्रो स्पाइक फाइदा बिहीलाई, बिही 23 यानि कि हिट बल, बसन्तपुर 19, 23-19।
डीले हानिदियो। ल लास्ट डी 23, बसन्तपुर 19। ल 20,
राम्रो स्पाइक बसन्तपुरबाट फाइदा बसन्तपुरलाई, बसन्तपुर 20, बिही 23, 20-23।
ल 20-23, 24,
बल फाइदा बिहीलाई, बिही 24 यानि कि सेट पोइन्ट, बसन्तपुर 20, 24-20।
24। ल डीको 24, बसन्तपुर 20। ल अब फेरि अब फाइनल गेम हुने भयो दुइटाको, कसले जित्छ जित्छ अब यार। नसोचेको। ल उठ्यो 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 फेरि। ल ल
बल आउट, अङ्क डी र त्यसैगरी यस खेलको सर्भिसलाई बिहीले हात पार्न सफल भएको छ।
डीले जित्यो। अब जसले जित्छ त्यो चाहिँ फाइनल फर्स्ट भयो।
सबैको फेरि पाँचौँ सेटको लागि राख्न सफल।
अब यिनीहरू फाइनल खेल्ने भयो। बल्ल दुई दुई सेट जित्यो है दुईजनाले, दुईवटा टिमले। यहाँ टक्कै अब उ गर्ने कार्यक्रम हुँदैछ। अब दुईटाले दुई दुई सेट जितेर बसिरहेको छ भने
आदरणीय महानुभावहरू, यस राइजिङ हुप्सेकोट युवा क्लबलाई आर्थिक सहयोगको रकम प्रदान
अबको गेम अब फाइनल गेम हुँदैछ दुईटाको। ल यहाँ पानी हाल्ने कार्यक्रम हुँदैछ ग्राउन्डमा, धुलो उडेर धेरै।
धनबहादुर राणाज्यू, धनबहादुर राणाज्यूले हाम्रो यस राइजिङ हुप्सेकोट युवा क्लबका लागि 15,000 रुपियाँ सहयोग स्वरूप, प्रथम पुरस्कार स्वरूप 40,000 रुपियाँ सहयोग गर्नुहुने व्यक्तित्व हुनुहुन्छ मीरबहादुर गाजीलाई प्रथम पुरस्कार स्वरूप 40,000 प्रदान गर्नुहुने दानवीर मीरबहादुर गामगरज्यूलाई हामी स्टेजमा निम्त्याउँदैछौँ।
ल अब फाइनल गेम सुरु हुँदैछ है अब। ल र जसले जित्यो त्यो चाहिँ
उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला।
ल ल
एउटा व्यवसायी, एउटा पेसाकर्मी काठमाडौँमा रहनुहुन्छ। हाम्रो राइजिङ हुप्सेकोटलाई ठुलो गुण लगाउनु भएको छ, 40,000 रुपियाँ प्रदान गरेर उहाँको हौसला हाम्रो लागि बुलन्द रहनेछ। उहाँको सहयोगको लागि हामी सिङ्गो राइजिङ हुप्सेकोट युवा क्लब आभारी रहेको छ। भोलिका दिनमा पनि तपाईँहरूको सहयोग
ल अब गेम सुरु भइसकेको छ।
युवा क्लबले सदा सर्वदा गरिरहनेछ भन्ने यही अपेक्षा गरेका छौँ।
सम्मान कार्यक्रम हुँदैछ यहाँ।
फेरि पनि उहाँलाई जोरदार ताली स्वागत गर्नुहोला। 40,000 रुपियाँ प्रदान गरेर प्रथम पुरस्कार प्रदान सहित 40,000 रुपियाँ प्रदान गर्नुहुने वीरबहादुर हामी हार्दिक धन्यवाद दिन्छौँ।
ल अब यहाँ कम्पिटिसन गेम अलि अगाडि गएर खिचौँ न ल। अब धुलो कम उठ्छ यहाँ। ल
नम्बर डीलाई 1, बसन्तपुर 1। र यो फाइनल सेट पाँचौँ सेट 15मा खेलाइनेछ। यो फाइनल सेट 15मा खेलाइनेछ।
15मा है यो फाइनल सेट। ल डीले हान्यो बसन्तपुर
राम्रो स्पाइक बसन्तपुरको जर्सी नम्बर 1बाट, फाइदा बसन्तपुरलाई, बसन्तपुर 2, टिही 1, 2-1।
2-1 2-1।
डीबाट राम्रो स्पाइक, फाइदा बल जालीमा, फाइदा बसन्तपुरलाई, बसन्तपुर 8, टिही 9, 8-9।
बसन्तपुर 8 9, 8-9 चाहिँ कम्पिटिसन छ यहाँ एकदम। ल रेडी अवस्थामा। ल ल
राम्रो स्पाइक, फाइदा डिहीलाई, डिही 10।
डी 10 बसन्तपुर
सही नम्बर बसन्तपुरलाई, बसन्तपुर 9, डिही 9।
के हो बराबर हो यार। कहाँ उल्टो गराइदिएर उसले यार।
उल्टो गरेको।
सर्भिस फाइदा बसन्तपुरलाई।
बराबर है बराबर है एकदम कम्पिटिसन। बीको 14 यसको 12। हान हान हान। ल एकदम कम्पिटिसन कम्पिटिसन। ल ल ल डीले 14 बसन्तपुरको 12। ल बल झर्ने दिएछैन। ल ल ल ल डीले जित्यो, डीले जित्यो, डीले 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 जित्यो यार।
यस खेलको विजेता टिम
बसन्तपुरलाई त्यस्तै हो यार।
प्रथम टोलमा सहभागी भएको थियो।
अहिलेको गेम डीले जित्यो। ल
द्वितीय हुन सफल भएको छ 28 बिघा। 28 बिघालाई पनि बधाई दिन चाहन्छु।
ल डी चाहिँ फर्स्ट भयो लास्टमा यार।
सबैको जीवन सफल रहोस्, स्वास्थ्यको लागि खेलकुद राष्ट्रको।
नसोचेको। ल एउटा म्याच हुनुलाई रेडी अवस्थामा। ल ल ल
आदरणीय महानुभावहरू, अब हामी शुभकामना तपाईँलाई समाजसेवी यसै हेप्सीकोट गाउँपालिका वार्ड नम्बर 3 घोलबारी निवासी हाम्रा समाजसेवी मेरा सहपाठी पनि हुनुहुन्छ क्रियाशील मुक्त गृहिणी दानवीर हाम्रा शरीफ व्यवसायी, काठमाडौँमा व्यवसाय गर्नुहुन्छ, एउटा क्रियाशील नेता वीरबहादुर लामिछानेलाई हाम्रा स्वागत शुभकामना हामी निम्त्याउँदैछौँ उहाँलाई।
ल खेल हेरिरहेको छ। ए हो शहीद पल्टा त। ल ल यार गर्मी भयो क्या सबैजनालाई।
आन्टी भइसक्यो पुरा।
त्यति बेला ठ्याक्कै।
तर्फबाट यस क्लबलाई चाहिँ निरन्तर रूपमा चाहिँ सहयोग गर्ने चाहिँ यहाँहरूप्रति म विश्वास पनि दिलाउँदै र यस क्लबको चाहिँ उत्तरोत्तर प्रगति होस् र हाम्रा खेलाडी विजेता र उपविजेता सम्पूर्ण खेलाडी मित्रहरूको पनि उन्नति र प्रगति पनि हुँदै जाओस् भन्ने खेलाडी मित्रहरूलाई पनि शुभकामना दिँदै र आउँदो दिनहरूमा पनि यसै गरी
ल ल क्याम्प छ। ल हामी अब हामी यता बसिरहेको छौँ।
खुसियालीको
लक्क लाएर ल
खेर घरहरूले चाहिँ प्राप्त गर्न सफल होस् भन्ने चाहिँ बारेमा म सहयोग गर्न तयार छु र यस संस्थाले उन्नति प्रगति गरेको देखेर अत्यन्तै खुसी लागेको छ भनेर आफ्ना शुभकामना मन्तव्य दिएर बिदाउनु भएको छ।
कहाँ छु भइरहेछ। ल ल
उहाँलाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
ल ल ल ल ल यहाँ पुरस्कार वितरण कार्यक्रम हुँदैछ। लक्क लाएर
आशिष कुमार, सुशान्त तिवारी र सिर्जन थापा सबैजना क्रमिक रूपमा अगाडि बसिदिनु होला।
पुरस्कार वितरण
त्यसै गरी थर्ड हुन सफल 28 बिघाका खेलाडी साथीहरू आशिष पाठक, गोविन्द सोमई मगर, प्रकाश पुन, सेजर सारू मगर, सुरज सोती मगर, युवराज सोमई मगर, मिसन सोमई मगर।
खेलाडीहरू यतापट्टि बसिरहेको छ। वितरण कार्यक्रम हुँदैछ यहाँ।
दोस्रो राइजिङ हुप्सकोट वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा प्रथम हुन सफल डीका खेलाडी साथीहरूलाई हामी सिङ्गो राइजिङ हुप्सकोट युवा क्लबको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी थर्ड हुन सफल 28 बिघा, थर्ड हुन सफल 28 बिघाका साथीहरू आशिष पाठक।
ल एउटा गएर छोपिहाल्यो हो।
यसै गरी थर्ड हुन सफल 28 बिघाका खेलाडी साथीहरू टिम कोच बेल लुङ्गेलज्यूलाई अगाडि आउन हार्दिक अनुरोध गर्छु। बेल लुङ्गेलज्यू, टिम कोच बेल लुङ्गेलज्यूलाई अगाडि आएर खेलाडी टिम कोच बेल लुङ्गेलज्यूलाई हामी हार्दिक बधाई स्वरूप हामी पुरस्कार वितरण गरिरहेका छौँ।
हुँदैछ यहाँ।
आजका हाम्रा प्रमुख अतिथि अध्यक्ष विष्णु राणाज्यूको करकमलबाट तपाईँहरूलाई हामी पुरस्कार वितरण गरिरहेका छौँ। उहाँको करकमलबाट पुरस्कार ग्रहण गर्दै गरिरहनुभएका हाम्रा सेकेन्ड हुन सफल बसन्तपुरका खेलाडी साथीहरूलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ। यसै गरी यसै राइजिङ हुप्सकोट युवा क्लबका हाम्रा अध्यक्ष देवबहादुर पुरानी मगरज्यू साथमा हुनुहुन्छ। साथै
यसबाट त आउँछ।
हुप्सीकोट गाउँपालिका वार्ड नम्बर 4 डीका स्थानीयवासी हाम्रा खेलाडी साथीहरू प्रथम हुन सफल हुनुभएको छ। उहाँलाई सिङ्गो राइजिङ हुप्सीकोट युवा क्लबको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूका खेल ऊर्जावान खेल भोलिका दिनमा अझै ऊर्जावान बन्दै जाउन्, हामी यही अपेक्षा लिएका छौँ। धेरै धेरै बधाई दिन चाहन्छौँ हाम्रा प्रथम हुन सफल डीका खेलाडी साथीहरूलाई।
ताली ताली ल। है क्या ल ल ल ल
कुशल राणा मगरज्यूलाई हार्दिक स्वागत गर्दछु। उहाँहरूलाई हामी मायाको चिनो प्रदान गरिरहेका छौँ। सबैले जोरदार तालले स्वागत गरिदिनु होला।
ल भयो भयो। यहाँ फोटो खिच्ने गर्ने कार्यक्रम हुँदैछ। ल
मायाको चिनो प्रदान गरिरहेका छौँ। उहाँलाई जोरदार तालले स्वागत गर्नुहोला।
ल ल
उहाँलाई पनि जोरदार तालले स्वागत गरिदिनु होला। हाम्रा सञ्जय श्रेष्ठज्यू,
यहाँ फोटो सोटो खिचेर सबै सम्मान बाँडेर सबै भइसक्यो। ल एउटा नाच भइरहेछ।
देवबहादुर पुलामीज्यूको हातबाट उहाँलाई आजका प्रमुख अतिथिहरूलाई, आजका प्रमुख अतिथि यसै हुप्सकोट गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष विष्णु राणाज्यू लगायत निर्बहादुर राणाज्यू, विशिष्ट अतिथि लगायत अन्य सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यस राइजिङ हुप्सीकोट युवा क्लबलाई अत्यन्तै माया गरेर साथ सहयोग समर्थन अनि आर्थिक सहयोग गर्नुहुने अन्य सम्पूर्ण महानुभावहरूलाई सिङ्गो राइजिङ हुप्सीकोट युवा क्लबको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै साथ समर्थनले गर्दा आज राइजिङ हुप्सेकोट युवा क्लबले दोस्रो वर्षको पनि धेरै यात्राहरू तय गर्नेछ। तपाईँहरूकै साथ समर्थन सिङ्गो राइजिङ हुप्सेकोट युवा क्लबले आशा गरेको छ। तपाईँहरूको साथ समर्थन यस
धन्यवाद। ल, यहाँ नाच्ने के हो सबै
हार्दिक धन्यवाद दिन चाहन्छु।
नाच्ने
तपाईँहरूकै साथ र सहयोगले आज क्लबले यो संस्था
ल जाने होला
सफल भएका छन्।
डान्स भइरहेछ। ल तरकारी प्रकार छ यहाँ। ल दोस्रो राइजिङ हुप्सेकोट वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता रह्यो। ल टक्क लाएर हेऱ्यो भएको। र अब हामी घरतिर जाँदै एउटा डान्स भइरहेछ यहाँ टक्क लाएर अब हामी घरतिर जाँदैछ। लाएर ल गइन्छ अब हामी घरतिर।